यो चाहिँ टोरी दी ब्लाङ्से भन्ने ठाउँको हो। मैले उच्चारण अलिक राम्रोसँग गर्न जान्दैन होला। यो ठाउँ हो। अब यहाँबाट हिमाल पनि देखिन्छ, पारी हेर्न देखिन्छ, पारी हिमाल देखिन्छ। तल आएर यसरी पुरा योबाट यो उता चाहिँ डाँडा, अर्को डाँडापट्टि चाहिँ स्विजरल्यान्ड पर्छ। यो डाँडा उतापट्टितिर चाहिँ स्विजरल्यान्ड पर्छ। यो एउटा रमाइलो सुन्दरताले भरिएको ठाउँ हो। अब हामी यहाँबाट घुम्दै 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 अलिक कुना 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 जाँदैछौँ। बाइक लिएको छु रेन्टमा, त्यो बाइक चढ्दै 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 हामी अलिक कुना कुना जान्छौँ। हेर्न सक्नुहुन्छ यहाँबाट चट्ट लाएर यो चाहिँ बोटै बोट भएको ठाउँ हो। यसरी बोटहरूमा बोटिङ गर्ने लगभग मलाई चाहिँ पोर्चुगलकोमा को त्यो कास्केट साइडमा बढी बोट गर्छ त्यस्तै लाग्यो। र त्यस्तै गरेर पोखराको, नेपालमा हुनुहुन्छ भने पोखरातिर बढी बोटिङ गर्छ त्यस्तै छ। इटाली भनेपछि इटालियन फुडको चाहिँ महत्त्व हुन्छ र हरेक ठाउँमा चाहिँ इटालियन फुड मात्रै छ। लगभग ठुल्ठुला सिटीमा मात्रै थोरै मात्रामा अब खानेकुराहरू छ भने अन्त त लगभग इटालियनै फुडहरू बढी छ। र हामी यसरी इटालियन फुड मात्रै छ र यसरी इटालियन फुड मात्रैको चाहिँ म्याक्सिमम् जस्तो तपाईँ ग्वार्दामा, ग्वार्दा न ग्वार्दा होइन, गार्दा भन्ने ठाउँमा हुनुहुन्छ भने यहाँ प्रायः जस्तो चाहिँ तपाईँले गार्दा भन्ने ठाउँमा आइसकेपछि प्रायः जस्तो इटालियन फुडदेखि हामीले इन्डियन फुड पनि खोज्यौँ, चाइनिज फुड पनि खोज्यौँ, तर भेटाएन। तर एउटा थाई रेस्टुरेन्ट रहेछ, थाई रेस्टुरेन्टमा चाहिँ खाना खाइयो। अब भात खाने कि भात खाने भन्छ, नभए पिज्जा पास्ता, पिज्जा पास्ताहरू मात्रै बढी हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले यसरी गार्दा भन्ने ठाउँमा चाहिँ तपाईँले नेपालीमा सम्झिन सक्नुहुन्छ, कसैलाई गाडिदिन्छु भनेर जस्तै गार्दा भन्ने ठाउँ, कसैलाई गाड्दाखेरि कस्तो हुन्छ भनेर जस्तै यो ठाउँको नाम चाहिँ गार्दा। गार्दा भने यसको नामै लेक, लेक भनेको ताल, ताल गार्दा भन्ने ताल स्पेसल। Thank you.